अर्जुनजीको सङ्गीतमा रहेको यो गीतको भिडियो हामी हेर्दैछौँ। अब हामी भिडियो हेर्ने कार्यक्रमतर्फ लाग्दैछौँ अर्जुन दाई। सो भिडियो हेरेपछि थप कुराकानी गरौँ न। हस्, म सबैलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हलको टिमले।
Same to you.
त्यो समय हराउँदाखेरि माया मार्नु भएको थियो कि के थियो त्यो सुनाउनु न।
के सुन्न चाहनुहुन्छ?
माया मार्नु भएको?
मारे छैन, म आफ्नै कामको व्यवसायको व्यस्तताले कारण गर्दा म अलि आफ्नै काममा व्यस्त थिएँ।
तपाईँको पनि विचारधारणा सुन्नु त, माया के हो त तपाईँको लागि?
माया के हो, अब उसको आँखा पढेपछि थाहा भयो है। यो गीतमै तपाईँले माया के हो एन्सर पनि दिन्छ।
अनि गीत बाहेकको के तपाईँको आफ्नो एउटा सुन्न मन लाग्यो, तपाईँको आफ्नो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ माया के हो त? आकाश।
माया के हो, अब यो तपाईँ हामीको दुई दिनको जिन्दगानीमा तपाईँ हामी बाँचिरहेको छौँ, त्यही हो माया जस्तो लाग्छ मलाई। माया नै जीवन हो, अब के भन्ने।
अब हामी तपाईँलाई हुन्छ नि, जसरी अहिले लङ टाइम पछि भनिरहेको छौँ, फेरि welcome back भनिरहेको छौँ होइन, फेरि निरन्तरता देखिरहन पाउँछौँ कि फेरि कतै फेरि लुक्नुहुन्छ?
म लुकेको होइन, म काम गरिरहेको छु। सायद काम पनि फरक फरक तरिकाको हुन्छ, तपाईँहरूमा आउने काम फरक हुन्छ र बाहिरको काम फरक हुन्छ। दुई तिनवटा मुभीको कुरा हो जुन पोहोर साल गर्नुपर्ने थियो तर फ्लोरमा जान सकेन, त्यसैले गर्दा यो वर्ष सायद हुन्छ होला। पक्कै पनि यो प्रेस मिट बाहेक पछिको प्रेस मिटमा हामी चाँडै भेट्नेछौँ यो कुरामा चाहिँ।
यही क्रममा तपाईँले फिल्मलाई माया मार्नु भएको हो कि भन्ने खालको प्रश्न पनि आउन सक्छ, के छ?
मेरो कर्मभूमि यही हो, म योभन्दा बाहिर जान सक्दैन होला सायद। अब जबसम्म बाँचिन्छ तबसम्म यो कर्मथलोमा काम गरिरहन्छु र तपाईँहरूसँग भेटघाट भइरहेको छ मेरो।
जस्तै धेरैजना कलाकारहरू चाहिँ म्युजिक भिडियो हुँदै फिल्ममा जानुहुन्छ होइन, तपाईँ फिल्म गर्दा गर्दै म्युजिक भिडियोप्रति चाहिँ बढी केन्द्रित हुनुभएको हो कि भन्ने तपाईँलाई चाहिँ लागिरहेको छ?
म धेरै काम पनि गरेको छु जस्तो लाग्दैन, धेरै कामहरू आउँछ, म्युजिक भिडियोको कुरा पनि आउँछ, तर मैले धेरै गरिरहेको छैन, किनकि अब निकेश दाइहरू आफ्नै काम गरिरहेको पहिलेदेखि भएर उहाँहरूसँग सहकार्य गरिरहेको छु। दुई तिनजना अरू हुनुहुन्छ, त्यो बाहेक अरू म काम गर्दैन, किनकि म आफ्नै व्यस्तताले गर्दा पनि त्यो काम गर्न भ्याउँदैन पनि। र त्यो बाहेक अब फिल्मको काममा चाहिँ अहिलेको स्थितिमा हेर्ने हो भने स्टारडम या अरू कुनै माध्यमहरू कोही भन्दा नि अहिलेको चल्ने भनेको कन्टेन्ट हो जस्तो लाग्छ मलाई फिल्मको विषयवस्तुमा। र त्यो विषयवस्तु सायद अहिले धेरै नै कम बन्छ र कम बनेर भए पनि त्यसले गर्दा फिल्ममा राम्रो राम्रो फिल्म बन्न छोडेको हो जस्तो लाग्छ। सो हतार गर्नुहुन्न जस्तो लाग्छ। राम्रो काम आएपछि चाँडै नै फ्लोरमा जान्छ सायद, र हरेक कलाकारलाई सोच्नुपर्ने कुरा पनि यही हो जस्तो लाग्छ।
कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ आकाशजी?
यो कुरा तपाईँलाई योभन्दा अगाडिका असफल चलचित्रहरूले सिकाएका
तपाईँ ढिलो आएर सोध्नु भएको छ।
आकाश।
यो कुरा तपाईँलाई योभन्दा अगाडिका असफल चलचित्रहरूले सिकाएका हुन्?
त्यो विगतको धेरै कामहरू राम्रोसँग नभएर पनि होला सायद, मिस्टेक गरेर पनि धेरै कुराहरू सिक्ने मौका पाउँछ। सो मिस्टेक फेरि नदोहोरोस् भनेर पनि धेरै समय लाग्छ पनि, अब कस्तो स्थितिमा काम गर्ने हो भनेर। र पक्कै पनि दुई तिनवटा काम अब पेन्डिङमा छ फ्लोरमा जानलाई, तपाईँहरूमा चाँडै भेट हुन्छ सायद यो कुरामा चाहिँ।
ल, ढिलो आउनेको एन्सर दिनु न, कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ?
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई है, ढिलो आउनुभयो आज जुलुस छ।
भनिदिनुहोस्। भनिदिनुहोस्, जवाब दिनुहोस्।
के भन्नुभयो?
कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ?
फिल्मको विषयवस्तु त्यही त यथार्थ जुन हो, अहिले नेपालमा जुन घटिरहेको अवस्था छ, राजनीतिक विषयवस्तुदेखि लिएर अब जुन कुरामा हामीले जनता न्याय पाउन गाह्रो परिरहेको छ, त्यही विषयवस्तुलाई नै हामीले दर्शकमाझ अब राम्रो पक्षहरू कुराहरू के के छ त्यो फिल्मको मार्फत जानकारी दिन पाऊँ भन्ने कुराहरू, बेसिकल्ली घटनाहरू नघटोस् भन्ने कुराहरूले गर्दा चाहिँ त्यो कुराहरूमा चाहिँ राम्रो पक्षमा काम गर्न चाहिँ मन छ मलाई। जना पत्रकार साथीहरूलाई धेरै धेरै नमस्कार र स्वागत। धेरै भनौँ वर्षै भयो, धेरै पछि तपाईँहरूसँग यहाँ उपस्थित हुन पाएको छु, त्यसैले गर्दा निकै नै खुसी छु। र यो गीत आज माया के हो भन्ने विषयमा हामी यहाँ आज उपस्थित भएको छौँ। र पहिलो कुरा त यो गीतको सङ्गीतकार हुनुहुन्छ हाम्रो अर्जुन दाई, उहाँलाई धेरै धेरै धन्यवाद। यसमा मलाई एउटा सहभागी बनाउनु भयो र निकेश दाईसँग त लगभग 8-9 वर्ष भयो हामीसँगै सहकार्य गर्दै आएको र अहिले पनि हामी सहकार्य गर्दैछौँ। एकदमै साथी जस्तो भएर हामी काम गर्छौँ र काम पनि एकदम राम्रो भएको छ। अर्जुन दाईसँग पनि पहिला धेरै काम गरेको र सफल काम पनि भयो र योपालि पनि काम गर्दैछौँ र राम्रो हुन्छ जस्तो लाग्छ मलाई। फर the first time मैले उगेनजीसँग काम गरेको, मैले उहाँको काम त हेरेको थिएँ 2 नम्बरीमा, जस्तै भुटानबाट यहाँ आएर पनि आफ्नो कलाकारको माध्यमबाट आफ्नो कला देखाउनु भएको छ र एकदमै प्राउड मोमेन्ट पनि हो र नेपाली पनि स्पष्ट बोल्नुहुन्छ उहाँ यहाँ आएर पनि र धेरै खुसी लाग्यो। काम गर्दा पनि निकै सहज लाग्यो र अवश्य पनि तपाईँहरूले हेरिहाल्नु भयो होला। जस्तै आज यो भिडियो निकै नै राम्रो र केमिस्ट्री वाइज पनि राम्रो देखेको छ र भिडियो पनि त्यत्तिकै राम्रो बनेको छ। बाँकी कुरा त त्यही दर्शकहरूले जे भन्नुहुन्छ त्यसैमा हामी हेर्नेछौँ।
चाहन्छु। सपोर्ट गरिदिनु भयो अनि हाम्रो गीतलाई के भन्छ एकदम कभरेज दिनुभयो, thank you. अनि अझ यहाँ मेरो फर्स्ट प्रड्युसर एन्ड के भन्छ डाइरेक्टर रोशनजी फुर्पा, रोशन फुर्पा तामाङ एन्ड मोडल आउनुभयो, thank you. अनि सुनिम बहिनी अनि आमा पनि सपोर्ट दिन अनि आउनुभयो, thank you भन्न चाहन्छु। अनि अब चाहिँ यो गीतको बारेमा माया के हो चाहिँ फर्स्ट सुन्दाखेरि म त एकदम के भन्छ धेरै गीत सुन्यौँ पहिला, अनि लास्टमा यो माया के हो सुन्दाखेरि त एकदम खुसी भयो कि। अनि डाइरेक्टरले पनि भन्यो यो गीत त एकदम राम्रो रहेछ भन्दाखेरि म्युजिक डाइरेक्टर को हो भनेर सोद्धाखेरि यहाँ उहाँ रहेछ हाम्रो अर्जुन पोखरेल है। अनि उहाँले पहिलादेखि एकदम नेपालमा गीत राम्रो राम्रोहरू बनाएछ अनि म पनि एकदम खुसी लाग्यो अब उहाँ टप म्युजिसियनहरूसँग टप कम्पोजरसँग काम गर्ने पाउँदैछ भनेर। अनि निकेशजी अनि हामी कुरा गरेर हुन्छ अब यही गीतमा गरौँ भनेर। अनि सिङ्गर चाहिँ सुरेश लामा हो है। अनि उहाँ पनि हाम्रो प्रड्युसर ङछो दिदी, उहाँ चाहिँ युएसमा बस्नुहुन्छ, उहाँले एकदम मन पर्दैछ सुरेश लामा यो भाइ चाहिँ एकदम मन पर्दैछ। अनि यो गीत त अब म्युजिक पनि यति राम्रो रहेछ, कम्पोज पनि यति राम्रो रहेछ, कम्पोजिसन चाहिँ। अब यो गीत चाहिँ जस्टिस दिनुको लागि अब सुरेश लामै चाहन्छ भनेर यो दिदीले भन्नुभयो, ङछो दिदीले। अनि हामीलाई सबैले उहाँले प्लेटफर्म दिनुभयो, अपर्च्युनिटी दिनुभयो, thank you भन्न चाहन्छु। अनि अब यो सुटिङ गर्दाखेरि त रमाइलो त धेरै भएको थियो। अनि यो निकेशज्यूको पहिलादेखि मैले हेरेको थियो। अनि अब कस्तो हुन्छ होला गरेर पहिला म अब ग्याप भयो नि 1 इयरतिर सुटिङ गरेको छैन, डर पनि लाग्यो। तर यहाँ हाम्रो एक्टर आकाशज्यूले एकदम सपोर्ट गर्यो। अनि हाम्रो डाइरेक्टरले पनि मलाई के भन्छ अब के भन्छ ग्रुम गर्यो, यस्तो गर्नु यस्तो गर्नु भनेर एकदम सपोर्ट दिनुभयो। अनि म एकदम खुसी भयो। अनि यो गीत कस्तो सुटिङ सक्यो थाहै भएन। अनि उहाँ दुईजनासँग काम गर्ने भएर एकदम खुसी लाग्यो। Thank you भन्न चाहन्छु कोअपरेसन दिएर।
नगेनजी।
नर्मली नेपालमा स्टारहरू त एकदम के भन्छ अब के भन्छ मिडियाहरूले पनि एकदम माया दिनुहुन्छ अनि पब्लिक फ्यान पनि धेरै हुन्छ है भुटान, अनलाइक भुटान। अनि भेट्ने पनि गाह्रो है। अनि के भन्छ यति हुँदैन नि डाउन टु अर्थ, तर उहाँ त राम्रो रहेछ। अहिलेसम्म मैले दयाङजीसँग काम गर्नुभयो, उहाँसँग काम गऱ्यो अनि दुईजनै राम्रो लाग्यो। अनि के भन्छ एकदम मलाई राम्रो ट्रिट गर्यो, रेस्पेक्ट दिनुभयो, धेरै खुसी भयो। अनि स्टार जस्तो बस्दैन। अनि अहिले पनि यहाँ प्रेस मिटमा आउनुभयो, thank you भन्न चाहन्छु। Thank you.
राम्रो कलाकार हुनुहुन्छ, अवश्य पनि उहाँसँग कुनै काम भयो भने म फर्स्ट कुरा त फिल्म भनेको सानो ठुलो कुरा, सानो कुरा होइन, किनकि दर्शकहरूले एकदमै कन्टेन्टलाई माया गर्नुहुन्छ आजकल र कन्टेन्ट बलियो छ भने र त्यसमा आबद्ध ओकेनजी हुनुहुन्छ भने पक्कै पनि म गर्छु सायद र छिट्टै त्यो दिन पनि आओस् भन्ने कुरा गर्छु।
ओके, मनि।
लाग्यो तपाईँलाई?
अब चाहिँ यो चाहिँ यस्तो हो कि अब it lies on the viewer है, अडियन्स। अब तपाईँले यस्तो देख्नुभयो, यो चाहिँ तपाईँको यो रहेछ विचार है, अनि फेरि अर्कोले अर्कै देख्छ होला। यो चाहिँ इन्डिभिजुअल नै हुन्छ नि। अब तपाईँले मन पऱ्यो भने एउटाले अर्कोले मन पर्दैन होला, अनि हजुरले फेरि के भन्छ मन पऱ्यो भने अर्कोले मन पर्दैन, अर्कोले मन परेन भने हजुरले मनपर्छ, यसो हुन्छ कि। अनि म आफै चाहिँ अनकम्फर्टेबल भएन, एकदम कम्फर्टेबल फिल भयो। अनि यो सुटिङको टाइममा चाहिँ अलिअलि के भन्छ मेरो यहाँ गाउँ थियो कि, यो कारणले अलिअलि ड्रेसमै वार्डरोब लुगा लाउँदाखेरि अलि यो छोप्नेको लागि, गाउँ छोप्नेको लागि अलि डिस्कम्फर्ट त भएको थियो। तर ड्युरिङ the acting हामी क्यामराको अगाडि सुटिङ गर्दाखेरि त एकदम कम्फर्टेबल फिल भयो म त।
तपाईँको लागि अब जस्तै यो गीतमा नभएको शब्दलाई चाहिँ तपाईँले भन्नु पर्यो भने माया चाहिँ के हो त तपाईँको लागि?
अब माया चाहिँ it depends upon individual है, अघि भनेको जस्तो मेरो लागि त माया छैन भने त लाइफै छैन होइन। के भन्छ लाइफमा मायाले गर्दाखेरि त हामी के भन्छ सर्भाइभ भएको। अनि तपाईँले पनि माया त इन्डिभिजुअल हामी सबैको लाइफमा माया हुन्छ। हजुरले पनि एउटालाई माया गर्छ होला। It can be in any form के हो, रिलेसनसिपमा अनि के भन्छ, आफ्नो मान्छे आपा आमालाई अर्को अर्को माया हुन्छ नि। एन्ड अल्सो लभ is के भन्छ, एक्सप्रेसनहरू छ नि एउटा। अनि मेरो लागि त लभ त एकदम ठुलो हो माया चाहिँ। अनि यहाँ पनि माया के हो भनेर अब दर्शकले आफै बुझ्नुहुन्छ। Thank you.
आकाशजी।
चलचित्रमा नहुँदा नहुँदै पनि एउटा सिङ्गल ट्र्याकमा पनि यतिको राम्रो भिडियो बनाएर ल्याउनु भएको छ निकेशजी, तपाईँलाई विशेष बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अब आकाशजी त हाम्रो फेभरेट हो कि पहिलेदेखि जो मान्छेले नै आकाशजीलाई देख्छन् त्यो मान्छेले पक्कै एकटकले हेर्छन् नै, किन हेरि नै रहेछन् आजसम्म उहाँलाई होइन। त्यही भएर उहाँले सम्हाल्नै सकिरहनु भएको छ आफूलाई, धेरै मान्छे भएर। र उहाँ उताबाट भुटानबाट आएर पनि योभन्दा अगाडि पनि चलचित्र गर्नुभएको थियो। मलाई निकेशजीले भन्नुभएको थियो नायिकाजी आउनु भएको छ भनेर। उहाँको मैले चलचित्र पनि हेरेको छु, ल हुन्छ राम्रो काम गरौँ त भन्ने हिसाबले काम गरियो र उहाँको दुईजनाको जोडी साँच्चै जमेको छ जस्तो लाग्छ मलाई। गीतको सिलसिलामा अब मेरो प्रिय भाइ सुरेश लामा, मलाई मनपर्ने गायक हो र सुरेश लामाले र हाम्रो त्रिशलाजीले गाउनु भएको छ। नयाँ पुस्तामा चाहिँ एकदम राम्रो टोन भएको फिमेल सिङ्गरमा चाहिँ मैले त्रिशलाजीलाई लिने गरेको छु। उहाँको र मलाई राम्रो लाग्छ गाउने स्टाइल र उहाँहरू दुईजनाले गाउनु भएको छ। उहाँहरू पनि आउने क्रममा चाहिँ हो। सुरेश भाइ रातभरि लाइनमा बस्या भएर दाइ म भर्खर उठेको छु भन्दै थियो अघि मलाई होइन। अब उसको त्यो एउटा पेसा त्यो पनि छ, उसको त्यो मार्केट पनि राम्रो छ सुरेश भाइको। त्यस्तै गरेर त्रिशालाजी चाहिँ एयरपोर्टमा को मान्छेलाई पुऱ्याउँदै भन्नुभयो कि पिकअप गर्न जाँदैछु म, त्यहाँ नगई नहुने, म एक्लै भएको भएर म जाँदैछु, त्यो सकेर हजुरलाई कल गरेर निस्किन्छु भन्नुभएको छ। त्यो हिसाबले नै उहाँहरू आउन अलिकति ढिलो हुन्छ होला जस्तो लाग्छ मलाई। र मैले समग्र भन्नुपर्दाखेरि गीत सुनिरहँ जस्तो लाग्छ मलाई चाहिँ होइन, अब हेरिरहँ जस्तो लाग्छ, सुनिरहँ जस्तो लाग्छ। यो गीत बिस्तारै तपाईँहरूको मनमा बस्छ जस्तो मलाई लाग्छ, किनकि यसले प्रेमिल भावले बिस्तारै तपाईँहरूलाई पनि छुन्छ जस्तो लाग्छ। माया के हो, तपाईँहरूले ठ्याक्कै डिले गाउनुहोस् ल यही पार्ट ल। माया के हो, माया के हो, तिम्रो आँखा पढेपछि थाहा हो, सुस्त सुस्त धड्कन बढेपछि थाहा हो, सुस्त सुस्त धड्कन बढेपछि थाहा हो। हस्, धन्यवाद।
Thank you so much.